देखेको थिएन गाइस है। मेरो अगाडि हेर्न सक्नुहुन्छ तपाईँहरूले।
Sorry guys, लभले गाइस दाइ चाहिँ खतरा।
So hey guys, good morning, welcome back to my channel. New एपिसोडमा चाहिँ तपाईहरुलाई स्वागत छ र आज फेरि म दरबाङबाट भ्लग सुरु गर्दैछु। अब हामीहरू चाहिँ खोलामा जाने भनेर चाहिँ भाइहरूले भनिरहेको छ, अनि त्यही भएर भाइहरूसँग म चाहिँ खोलातिर जाँदैछु। त्यहाँनिर चाहिँ एकदम गुफाहरू छ होइन, त्यहाँनिर चाहिँ त्यो खोलाको साइडमा चाहिँ डेन्जर ठाउँहरू छ। सो तपाईँहरूलाई देखाउनेवाला छु। हामी चाहिँ उहीँ गएर भेट्नेछौँ। Okay, let's go. यहाँनिर चाहिँ यो खोज छ जुन यो गहिरो छ नि, हामी चाहिँ यो गहिरोभित्र जाँदैछौँ है साथीहरू। तपाईँहरूले हेर्दै गर्नु होला, हामी चाहिँ यो गहिरोभित्र जाँदैछौँ। यो मैले चाहिँ माइक यहाँ हातमै समात्नु पर्ने अवस्था भयो कि अलि मैले गाह्रो भयो होइन मलाई, त्यही भएर म चाहिँ यहाँ माइक समात्नको पिरले यसरी बसेको। सो अब हामीहरू यो माथिको कुनामा चाहिँ हामी यो खोजमा चाहिँ जान्छौँ है। यहाँनिर चाहिँ गहिरो तालहरू छ, तपाईँहरूलाई देखाउँछौँ ल। यहाँबाट पुरा चुइरह माथिबाट पानी। Oh my god, you can see the view guys. Oh guys, really amazing yaar. Oh shit, very dangerous place guys. You can see the view. यो खोला चाहिँ निलो रहेको छ अनि यो चाहिँ एकदमै गहिरो छ। यो ताल चाहिँ सानो भए पनि एकदमै गहिरो ताल यहाँनिर रहेको छ। अनि त्यस्तो कुनामा छ कि मान्छेहरूले यो चाहिँ खोज्नुपर्छ, एकदम हाइडेन प्लेसमा छ है यो। सो यहाँबाट माथितिर हामी चाहिँ हेर्ने गर्छौँ। ओ गुफा, ए ल, ओ गाइज यो हेर्नुहोस् त तपाईँहरूले। ओ my God. अब म चाहिँ यहाँ एउटा गुफा छ, हामी चाहिँ मान्छे खासै पस्न मिल्ने, एउटा 4-5 जना मान्छे चाहिँ बस्न मिल्ने गुफा छ। अनि तिर पनि डेन्जर भ्यू छ। सो आजको एडभेन्चर बवाल भइरहेको छ। यो हामी चाहिँ यो खोलामा आएको थियौँ र यो खोला चाहिँ एकदम निलो र गहिरो तालहरू पनि छ होइन यहाँनिर। र अब चाहिँ हामीहरू यो गुफाभित्र गएर तपाईँलाई चाहिँ भिजिट गराउनेछौँ गाइज। यो चाहिँ खासै मान्छेहरूलाई थाहा छैन, यो ठाउँमा चाहिँ यस्तो गुफा छ भनेर देखेको छैनन् मान्छेहरूले। सो तपाईँहरूले चाहिँ हेर्नु होला है गाइज। ल ए रियली अमेजिङ गाइज। यहाँ चाहिँ 4 जना मान्छेहरू चाहिँ मजाले सुतेर 6-7 जना मिल्दो रहेछ। यो चाहिँ यस्तो हाइडेन प्लेसमा छ कि यो कसैले देखेको पनि छैन। र यहाँतिर चाहिँ र यहाँ चाहिँ यसो हेर्दाखेरि चाहिँ बाघहरू आएर मजाले आफ्नो वासस्थान बनाएर बस्ला जस्तो ठाउँ चाहिँ छ।
अनि यहाँको अगाडिको भ्यू चाहिँ यस्तो छ, यो खोला छ होइन। हामी चाहिँ चारजना चाहिँ हामीहरू यहाँ आएर बसिरहेको छौँ होइन। सो यति ठुलो ठाउँ छ यहाँतिर चाहिँ यो के हो, यहाँबाट चाहिँ तपाईँहरूलाई देखाउँछु म बाहिरको। ओ गाइज, गुफा, यो गुफा चाहिँ एकदम हाइडेन प्लेसमा छ। यस्तो खतरा त मैले खासै देखेको थिएन, यस्तो ठुलो गुफा त मैले यस्तो ठुलो गुफा चाहिँ मैले देखेको थिएन गाइज है। मेरो अगाडि हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल यहाँ चाहिँ तपाईँहरूले यस्तो ठाउँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ 6-7 जना मान्छेहरू चाहिँ अटिन्छ। म चाहिँ तपाईँहरूलाई यहाँको यो ठाउँहरू तपाईँहरूलाई म देखाउँछु। यहाँ चाहिँ खतरा खतरा ठाउँहरू छ। त्यो यो ढुङ्गाबाट माथि गएर चाहिँ तपाईँहरूलाई म देखाउँछु। है सकिन्न रहेछ केटाहरू यार।
ल गाइस हामी बिस्तारै
सो अब चाहिँ हामीहरू यहाँ उगल्दैछौँ। आजको एडभेन्चर हाट्देऊ हाट्देऊ। यहाँ चाहिँ यस्तो गुफा रहेको छ कि यहाँ माथि पनि मान्छे बस्न मिल्छ क्या यो माथिकोमा। म त ओ गाइस चरिरहेछौँ कि। सो यहाँतिर चाहिँ म जाँदैछु। सो म यहाँबाट चाहिँ अझै उता गएर तपाईँहरूलाई देखाउने कोसिस गर्छु के कस्तो छ होइन। म चाहिँ यहाँभन्दा उता जान सक्दिनँ, म सक्दिनँ जस्तो लाग्यो गाइस होइन। यहाँ माथितिर चाहिँ यस्तो डेन्जर ठाउँहरू तपाईँलाई देखाउने मन थियो, तर म जान सक्दिनँ गाइस है, रिक्स नल्याउँ होला। यार सिस्नोले पोल्यो, सेट, सिस्नोले पोल्यो, सिस्नोले। सो
गङ्गेता हो, ए गङ्गेता समातिसक्नु भएको छ।
दाजु ओ यो के हो यो? ओए ए दाजु
गङ्गेता यार गाइस, गाइस गङ्गेता गङ्गेता दाइले खतरा तरिका। ल गाइस गङ्गेता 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 यार, सरी गाइस खस्यो यार, थाहै तेरे। ल गाइस देख्न सक्नुहुन्छ दाइले खेल्दै हुनुहुन्छ। ल गाइस दाइले फराउँदै हुनुहुन्छ। लभले गाइस दाइ चाहिँ खतरा खेल्नु हुँदो रहेछ। दाइ चाहिँ माछा स्टाइलले खेल्नु भयो। टक्क देख्नुहुन्छ मेरो भाइ विवेक, मेरो भाइ।
सो गाइस सो डिपली यार, यहाँ चाहिँ गहिरो रहेछ यार। त्यस्तो फङ हालेर नि भुइँ भेट्थेन, भुइँ नभेटिने गहिरो रहेछ। सो अब चाहिँ सबै गाइजहरू पौडी खेल्छन् होइन। ल सो मैले चाहिँ माइक युज गरिरहेको थिएँ। माइक युज गर्दाखेरि चाहिँ मेरो खोलाको साउन्डहरू जुन हुन्छ नि त्यो चाहिँ एउटा सुन्ने छ। सो अब चाहिँ यहाँ हामी चाहिँ पौडी खेल्दैछौँ। त्यो म फङ हालेको भिडियो पनि तपाईँले देख्नुभयो होला होइन। सो गहिरो छ ताल चाहिँ एकदम खुट्टाले भेटिँदैन जमिन चाहिँ। सो अघिको भिडियोमा चाहिँ तपाईँहरूलाई साउन्ड मिल्दैन, सरी। ए दाइ पो हानेको। ओइ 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 उठ ढुङ्गामा, ढुङ्गामा ओइ ओइ। ल सही हो, सही हो। ल ल ल झर झर झर, खेल खेल भानिस खेल।
सुल्टे हान्यो भने भएन क्या, आउनु न। म भेटा सुल्टे हानिदिन्छु र हान्ने भने।
के सो गाइस, तपाईँहरूले चाहिँ यो गुफाको कुरा गरिरहेको थिएँ अघि मैले, अन्धकार देखिन्छ भित्र हेर्दा चाहिँ, र तपाईँहरूले चाहिँ यहाँ भित्र तपाईँहरूलाई म गएर देखाउँदैछु। सो यहाँनिर चाहिँ कस्तो छ भनेर तपाईँहरूलाई म देखाउँछु, हेर्नु है। यो यहाँनिर चाहिँ केही नभए पनि 6-7 जना मान्छे अटाउने गुफा छ। यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। रियली अमेजिङ गाइस, मैले यस्तो खाले गुफा देखेकै थिएन। यहाँ मेरो अगाडि तपाईँहरूलाई देखाउँछु। यो यस्तो खतरा छ, 6-7 जना मान्छे यहाँनिर बस्न सकिन्छ। ल हामी चाहिँ यहाँनिर चाहिँ पौडी खेल्दैछौँ। यस्तो हाइडन प्लेसमा छ कि यहाँ चाहिँ मान्छेहरू आउँदै आउँदैन के। हामी चाहिँ 3-4 किलोमिटर हिँडेर अनि यो ठाउँमा आएको छौँ होइन। आजको एडभेन्चर बबाल भएको छ होइन। तपाईँहरूले चाहिँ भिडियो हेरेर लाइक अनि च्यानललाई चाहिँ सब्सक्राइब अनि फलो गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु म चाहिँ। अहिले चाहिँ अलिअलि जाडो पनि भएको छ। मैले चाहिँ गङ्गेटा छोपेको थिएँ। हाम्रो गाउँतिर गङ्गेटा भन्छ, तपाईँको ठाउँमा के भन्छ थाहा छैन, तर त्यो फुट्किन सफल भयो है ऊ चाहिँ। ठिक छ। ओइ, उठाइ, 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 ढुङ्गा। ओइ केटा, यस्तो गर न, स्टिल बडी भन्ने है क्या। ल हाम्रो चाहिँ रमाइलो बबाल भइरहेको छ। सो अब हामीहरू चाहिँ यहाँ मजाले पौडी खेलेर हामी घर फर्किन्छौँ। अब बाँकी भिडियो हेर्दै गर्नु होला है त। सो गाइज, हामी चाहिँ यहाँ पौडी खेल्दै थियौँ। अब पानी आकाशबाट पुरा पानी पर्दैछ होइन। तपाईँहरूले एउटा दुईवटा छिटाहरू पानी देखिराख्नु भएको छ होला। अब चाहिँ हामीहरू फेरि घरतर्फ फर्किन्छौँ। अनि
ल यति बेला चाहिँ म घरमा आएर पनि बसिरहेको छु। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? भिडियो मन पर्यो भने do like, share to subscribe my channel and keep support guys. माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला र यस्तै भिडियो तपाईँहरूको सामु फेरि लिएर आउनेछु। तबसम्मको लागि ओके बाई।